नमस्ते सबैजनालाई, हजुरहरूलाई यो भिडियोमा स्वागत छ। अनि चाहिँ हामी यो भिडियोमा आज कुरा गर्नेछौँ नेपाल धितोपत्र बोर्डले अस्ति भर्खरै भ्याकेन्सी निकालेको अधिकृत तृतीय श्रेणी सहायक निर्देशक प्रशासन समूहको चाहिँ पाठ्यक्रमको बारेमा कुरा गर्नेछौँ, अर्थात् सिलेबसको बारेमा कुरा गर्नेछौँ। के के सोध्छ, कति मार्कको सोध्छ, कतिवटा इक्जाम हुन्छ, सबै कुराको बारेमा आज हामी कुरा गर्नेछौँ यो भिडियोमा। त्यही भएर हजुरहरू भिडियो अन्तिमसम्म हेर्नुहोला अनि साथै च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला यस्तै अपडेटहरूको लागि। अब हेरौँ हामी के के सोध्ने रहेछ परीक्षामा। हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ दुई चरणको परीक्षा हुन्छ। प्रथम चरणमा लिखित परीक्षा 200 मार्कको अनि द्वितीय चरणमा चाहिँ अन्तर्वार्ता हुन्छ 30 मार्कको। त्यसै गरी हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ लिखित परीक्षा योजना। लिखित परीक्षाभित्र दुईटा पत्र रहेको छ। प्रथम पत्र 100 मार्कको, द्वितीय पत्र 100 मार्कको। अनि हजुरहरू हेर्न सक्नुहुन्छ प्रथम पत्रभित्र चाहिँ आर्थिक तथा पुँजी बजार सम्बन्धी मा दुईटा हुन्छ भित्र, आर्थिक तथा व्यवस्थापन सम्बन्धी, पुँजी बजार र गैर पुँजी बजार सम्बन्धी, कानुनी व्यवस्था र अन्तर्राष्ट्रिय संस्था। योबाट हजुरहरूलाई चाहिँ कबाट हजुरहरूलाई दुईटा प्रश्न 10 मार्कको लागि सोध्नेछ अनि 6वटा प्रश्न 5 मार्कको लागि। त्यस्तै गरी खबाट दुईटा प्रश्न 10 मार्कको लागि अनि 6वटा प्रश्न 5 मार्कको लागि। अनि त्यसै गरी समय चाहिँ 3 घन्टा हुन्छ प्रथम पत्रको लागि अनि 100 फुल मार्क, पास मार्क चाहिँ 40। त्यसै गरी उसकै दोस्रो पत्र सेवा सम्बन्धी रहेको छ, धितो पत्र बजार तथा वस्तु विनिमय बजार। यसबाट हजुरहरूलाई 4वटा प्रश्न 10 मार्कको लागि सोध्छ। त्यस्तै 12वटा प्रश्न चाहिँ 5 मार्कको लागि सोध्छ। यसमा पनि 3 घन्टा रहेको छ समय अनि फुल मार्क चाहिँ 100 अनि पास मार्क चाहिँ 40। अनि यसको प्रत्येक खण्डको छुट्टा छुट्टै उत्तर पुस्तिका हुन्छ, भन्नाले हरेक खण्डको चाहिँ बेग्लै बेग्लै एन्सर सिट हुनेछ हजुरहरूलाई। अनि क्वेसन चाहिँ इङ्ग्लिस नेपाली दुइटैमा सोध्छ, त्यही भएर हजुरहरूलाई गाह्रो हुने भएन। हजुरहरू हेर्न सक्नुहुन्छ खण्ड क आर्थिक तथा व्यवस्थापन सम्बन्धीबाट 50 मार्क सोध्छ। अनि यो आर्थिक तथा व्यवस्थापन सम्बन्धीभित्र के के पर्छ एकपल्ट हजुरहरू आफैले हेर्नुहोला। आर्थिक उदारीकरण तथा विश्वव्यापीकरण र नेपालको अर्थतन्त्रमा यसको प्रभाव, नेपालको आर्थिक अवस्था, त्यस्तै आर्थिक परिसूचकहरू, नेपालको मौद्रिक औद्योगिक तथा वित्त नीति, वित्तीय प्रणाली तथा वित्तीय बजार, व्यवस्थापनको अवधारणा तथा कार्यहरू, मानव संशोधन प्रणालीका अवधारणा तथा महत्त्व। यो यहाँ अझै कति 21वटा टपिक रहेको छ। यो 21वटा टपिकबाट चाहिँ 50 मार्कमा हजुरहरूलाई सोध्छ। त्यसै गरी खण्ड ख भित्रबाट नि 50 मार्कको सोध्छ हजुरहरूलाई प्रथम पत्रको। अनि पुँजी बजार र गैर पुँजी बजार, कानुनी व्यवस्था र अन्तर्राष्ट्रिय संस्था, योबाट 50 मार्कको। अनि के के पर्छ हजुरहरू हेर्न सक्नुहुन्छ। आइओएससिओ बारे जानकारी, त्यसै गरी एएनएनए बारे जानकारी, आइएसआइएन तथा एएनएनए बारे जानकारी, एपिजी एन्ड एफएटिएफ, त्यसै गरी धितोपत्र सम्बन्धी ऐन 2063, वस्तु विनिमय बजार सम्बन्धी ऐन 2074। त्यसै गरी यहाँ 5 नम्बर रहेछ सरकारी ऋणपत्र दोस्रो बजार व्यवस्थापन नियमावली, 6 रहेछ, 7 रहेछ। त्यसै गरी यसमा पनि 15वटा टपिक रहेछ अनि यसबाट पनि 50 मार्क सोध्छ। कर्मचारी सञ्चय कोष ऐन, नागरिक लगानी कोष ऐन, दामसाही सम्बन्धी ऐन। त्यसै गरी अब चाहिँ हामी हेरौँ प्रथम पत्रको द्वितीय पत्र, त्यहाँबाट 100 मार्कको सोध्छ। अनि त्यसमा खण्ड कमा रहेको छ धितोपत्र बजार तथा वस्तु विनिमय बजार, यसबाट 100 मार्कको सोध्छ। हजुरहरू हेर्न सक्नुहुन्छ धितोपत्र बजारको उद्देश्य तथा कार्यहरू, नेपालमा धितोपत्र बजारको विकासक्रम, नेपालको अर्थतन्त्रमा धितो बजारको भूमिका, नेपाल धितोपत्र बोर्ड तथा बोर्डको नाम, कर्तव्य तथा अधिकारहरू। त्यस्तै गरी यसमा पनि हेर्न सक्नुहुन्छ कति 22वटा टपिक रहेको छ। यो चाहिँ हजुरहरूले मलाई लाग्दैन अरू युट्युब च्यानलहरूमा पाइन्छ जस्तो सिलेबस म चाहिँ राखिदिएको छु। यस्तै अपडेटहरूको लागि हजुरहरू च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला अनि आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। म यस्तै भिडियोहरू युट्युब च्यानलमा राख्नेछु। अनि भिडियो हेर्नुभएकोमा धन्यवाद हजुरहरूलाई। केही प्रब्लम भयो भने हजुरहरू कमेन्टमा सोध्न सक्नुहुन्छ, म चाहिँ रिप्लाई दिनेछु।